कुनै पनि विभेद बिना निस्वार्थ ढङ्गले मानवीय सेवामा तल्लीन नेपाल रेडक्रस सोसाइटीले 56 वर्षे यात्रा पुरा गरेको छ। सेवाको भावनाले ओतप्रोत भएर 2020 साल भाद्र 19 गते स्थापना भएको रेडक्रसले रेडक्रस अभियानका 7वटा सिद्धान्त मानवता, निष्पक्षता, तटस्थता, स्वयंसेवा, एकता र सर्वव्यापकता अनुसार आफ्ना गतिविधि अघि बढाइरहेको छ।
विश्व रेडक्रस स्थापना भएको 100 वर्षपछि स्थापित नेपाल रेडक्रस सोसाइटी मानवीय सेवा सहयोग गर्दै आफ्नो जीवनको 56 वर्षको यात्रा पार गरिसकेको छ। यस अवस्थासम्म आइपुग्दा धेरै आरोह अवरोहहरू, धेरै अप्ठ्यारा र असहज परिस्थितिका बावजुद पनि नेपाल रेडक्रस सोसाइटीले जहिले पनि सबै किसिमको विपदमा फर्स्ट रिस्पोन्डरको रूपमा, सबभन्दा पहिला सेवा गर्ने सामाजिक संस्थाको रूपमा आफ्नो अहम भूमिका निर्वाह गर्दै आएको छ र यही कारणले आज राष्ट्रिय रूपमा र अन्तर्राष्ट्रिय रूपमा पनि नेपाल रेडक्रस सोसाइटीको छुट्टै छवि र छ। छुट्टै मानवीय अभियानमा हामी आबद्ध रहेको संस्थाको रूपमा आफ्नो परिचय कायम गर्न सफल भएका छौँ।
आपद विपदका बेला पीडितहरूका लागि सहायता उपलब्ध गराउने संस्था रेडक्रसप्रति धेरैको आशा र अपेक्षा रहेको छ। तर रेडक्रसले गरेको गतिविधि र कार्यक्रममाथि सरकारले बेला बेलामा प्रश्न उठाउने गरेको छ। तैपनि रेडक्रस अभियानमा लागेकाहरू अहोरात्र मानवीय सेवामा अघि बढिरहेका छन्।
हामीले चाहिँ मानवीय सेवाहरू सञ्चालन गर्ने हो। अब काम गर्ने सिलसिलामा कामै नगर्यो भने कुनै किसिमको चाहिँ आरोप प्रत्यारोप अथवा चाहिँ कुनै किसिमको आक्षेपहरू आउँदैन। काम गर्ने सिलसिलामा यत्रो ठुलो संस्था छ, यत्रो ठुलो नेटवर्क छ, कहीँ कतै केही कमी कमजोरीहरू भयो होला, त्यसलाई हामीले सकारात्मक रूपमै लिएका छौँ। किनभने संस्था भनेको डाइनामिक हुन्छ। 56 वर्षको यात्रा तय गर्दाखेरि यसले धेरै राम्रो कामहरू पनि गरेको छ। हामीले त्यो राम्रो कामहरूलाई पनि उत्तिकै अगाडि लान सक्नुपर्छ। जस्तो उदाहरणकै रूपमा काम गर्दाखेरि हामीले चाहिँ भूकम्प पश्चात इमर्जेन्सी रिलिफ फेजमा मात्र पनि 35 लाख जतिलाई चाहिँ विभिन्न किसिमको सेवा पुर्यायौँ। त्यसपछि बृहत किसिमको चाहिँ रिकभरी प्रोग्रामहरू गऱ्यौँ। जहाँ विपद पर्या हुन्छ, जहाँ सङ्कटासन्न अवस्था छ, एउटा सरकारको मानवीय सेवाको क्षेत्रको सहयोगी संस्थाको रूपमा हामी हरेक ठाउँमा पुगेर सेवाहरू दिइराखेका छौँ।
स्थापनाको 56 वर्ष यात्रा पार गरिरहँदा रेडक्रसले सेवाका क्षेत्रमा उदाहरणीय कार्य गरेको छ र आगामी दिनमा मानवताको प्रवर्धन र संरक्षणमा अझ बलियो र सशक्त रूपमा काम गर्ने प्रतिबद्धता जनाएको छ। यो अवस्थामा रेडक्रस कर्मीहरूले रेडक्रसलाई सुव्यवस्थित रूपले सञ्चालन गर्न सरकारले छुट्टै ऐन बनाइदिनुपर्ने आवाज उठाइरहेका छन्।
जेनेवा कन्भेन्सनमा चाहिँ गभर्मेन्टले नै साइन गरेको हुन्छ र गभर्मेन्टले जेनेवा कन्भेन्सनमा साइन गरेपछि मात्रै देशमा कानुन बन्छ, देशमा रेड क्रस बन्छ। र त्यो जेनेवा कन्भेन्सनमै चाहिँ एउटा क्लज के छ भने अब त्यो अनुसारको चाहिँ कानुन बनाएर नेसनल सोसाइटीलाई सञ्चालन गर्ने दायित्व पनि गभर्मेन्टकै हो। तर अब त्यो प्रायोरिटीमा परेन। त्यस कारणले अब रेड क्रसले नै धेरै इनिसिएटिभ, गभर्मेन्टसँग इनिसिएटिभहरू लिइराखेको छ र हामीले पनि सजेसनहरू गभर्मेन्टमा पहिले पनि एउटा कानुन पठायो, अहिले पनि एउटा चाहिँ अन्तर्राष्ट्रिय स्तर मिल्दो किसिमको एउटा सजेस्टिभ ल हामीले पनि पठाउन लागिरहेछौँ। त्यो भयो भने चाहिँ गभर्मेन्टलाई पनि क्लियर हुन चाहिँ सजिलो हुन्छ र त्यो चाहिँ अलिकति प्रोसेस त छ, पार्लियामेन्टमा चाहिँ जानुपर्छ।
नेपालमा धेरै सामाजिक संस्थाहरू छन्। तीमध्ये अग्रपंक्तिमा आउने संस्था हो नेपाल Red Cross Society. Red Cross अभियान अन्य गैरसरकारी संस्थाभन्दा भिन्न प्रकृतिको गतिविधिबाट सञ्चालन भइरहेको छ। जस्तोसुकै विपदमा पनि रेडक्रसले अग्रपंक्तिमा रहेर काम गर्ने गरेको छ।
धेरै किसिमको विपदको अवस्थाहरू हामीले चाहिँ भोग्यौँ, अनुभव गऱ्यौँ र पहिला पहिला चाहिँ हामी राहतमा मात्र संलग्न भएर काम गर्थ्यौँ भने पछिल्लो समय विशेष गरी 80को दशकबाट चाहिँ सङ्कटासन्नता न्यूनीकरण गर्नको निम्ति समुदायमै गएर विकासमूलक कामहरू पनि गऱ्यौँ। यो अवधिमा चाहिँ मलाई के लाग्छ भने रेडक्रसले आफ्नो सिद्धान्त, आदर्श, भावना, स्रोतको आधारमा समुदायसम्म पुगेर एउटा राम्रो काम गर्न सफल भएको छ र विपदमा मात्र नभइकन अन्य किसिमको आकस्मिक अवस्थामा, त्यस्तै गरी चाहिँ जहाँ विकासको क्षेत्रमा केही ग्यापहरू छन्, अक्जिलियरीको रूपमा म फेरि दोहोऱ्याउँछु, हामी चाहिँ सरकारको मानवीय सेवाको क्षेत्रमा सहयोग गर्ने सहयोगी संस्था हौँ।
2072 सालमा गएको भूकम्पपछि त झनै रेडक्रसले पीडितहरूलाई गरेको सहयोग उदाहरणीय रह्यो। रेडक्रसले गरेको कामलाई तत्कालीन सरकारले प्रशंसा मात्र गरेन, सम्मान पनि गर्यो। तर पछिल्लो समय सरकार र रेडक्रसप्रति दूरी बढ्दै गएको छ।
रेडक्रसले गरेको कामलाई सरकारले अहिले बिर्सेको हो कि भन्ने महसुस गर्न थालेका छन् यो अभियानमा लागेकाहरू।
72 सालको भूकम्पमा पनि यत्रो ठुलो विपद आइपर्दा धेरै धनजन को क्षति हुँदा बाहिरबाट कुनै सहयोग तत्काल आउन सक्ने अवस्था नहुँदा हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय अपिल र हाम्रा स्वयंसेवक र हाम्रा विज्ञहरूको परिचालनबाट हामीले भूकम्प प्रतिकार्य गर्नलाई तत्काल हामीले उद्धार राहतमा पनि हाम्रा प्रशिक्षित स्वयंसेवकहरूलाई सुरक्षा निकायसँग मिलाएर सहयोग गर्ने गरी पठाएर चाहिँ राहत उद्धारको काम गऱ्यौँ। इमर्जेन्सी राहतका कुराहरू हामीले गऱ्यौँ। त्यसपछि भूकम्प प्रतिकार्यका निमित्त हामीले चाहिँ पुनर्लाभ र पुनर्निर्माणका कामहरूबाट घर बनाउने कुरा, खानेपानीका कुरा, भत्केका स्कुलहरूको कुराहरू, अन्य भौतिक संरचनाहरू जुन भूकम्पले तहस नहस गरेको थियो त्यसलाई पुनर्निर्माण गर्ने कामहरू गऱ्यौँ। र मानवीय सेवाका क्षेत्रमा त म चुनौतीका साथ भन्न चाहन्छु कि नेपाल रेडक्रस सोसाइटीले जति त्यति धेरै काम त्यति छोटो समयमा सफलतापूर्वक धेरै कम ले गरेको होला, त्यति हामीले गरेका छौँ र त्यसको चाहिँ उच्च मूल्याङ्कन हुनुपर्छ भन्ने हामीले लागेको थियो।
आफ्नै लय र सिद्धान्तमा निरन्तर अगाडि बढिरहेको नेपाल रेडक्रस धेरैको भरोसाको केन्द्र बनेको छ। यो अवस्थामा रेडक्रसले आफ्ना कार्यक्रम अझ विस्तार गर्दै जानुपर्ने बेलामा अनेकौं व्यवधान भोग्नु परेको छ।
काम गर्ने कुरामा अझ सहज र सहयोगी ढङ्गले, प्रभावकारी ढङ्गले हामीलाई थप उचाइमा संस्थालाई लान सकिन्छ होला भन्ने सोचबाट हामी काम गर्दा गर्दै पछिल्लो चरणमा र महाधिवेशन कुन कारणले हो निर्वाचित नयाँ प्रतिनिधि आएर निर्वाचन गराउने कुराहरूलाई रोकियो, कार्यक्रम र बजेट पास हुने कुरालाई रोकियो र अहिले कानुनी रूपमा, वैधानिक रूपमा नि अब एउटा अन्यलता सिर्जना हुने अवस्था आएको छ र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नेपाल रेडक्रसका जुन छवि थियो त्यसमाथि नै एउटा गम्भीर प्रश्न उठ्ने अन्यलता भएको छ।
स्थापना लगत्तै तिब्बती शरणार्थीहरूका लागि राहत कार्यबाट आफ्नो सेवा सुरु गरेको रेडक्रसले हाल मानवीय सेवाका विभिन्न क्षेत्रमा आफ्ना गतिविधि अघि बढाएको छ। रेडक्रसले सञ्चालन गरेका गतिविधि र पुर्याएको योगदानलाई सरकारले भुल्नु हुँदैन। कार्यक्रम डेभलपमेन्ट फोरमका लागि क्यामेरामा राम तामाङको साथमा सन्तोष पोखरेलको रिपोर्ट।